सरका हुन्छ।
नाइस नाइस यार,
होइन हौ,
छ्या यार,
यही हँसाएको भर त भयो नि मनोज दाई।
मेकसम सुन्दर चुक्रे तिमी फर्स्ट आइटम गोरे बिचरा होइन, थुरथुर थुरथुर डाइलग लास्टमा कागज टोक्रे मिला त होइन। अनि अब तिम्रो पालो आयो बोला तुरन्त पिसाब आएर खुरी हिर्केछन् कोही कोही चाहिँ यहाँ स्क्रिप्ट टोक्ला पारेको छ अनि सानो चिट बनाएर खिङ्ग्रे लाते यो अनि तर कोही चाहिँ पछाडि पर्दा पछाडि प्रम्प्टर बोलिदिने डायलग तोरो चाहिँ मारे तिम्रो सिमी
टक्क इष्टकोट लाएर पहेँलो टेक यहाँ छ, त्यहाँ एउटा सराद भ्याएर।
कविताको लागि खडानन्द पङ्गेनी
छ्या यार,
यो शुक्रबार विद्यालय लिप्न पर्ने भएकाले विद्यार्थी भाइ बहिनीले गाईको गोबर र रातो माटो
छ्या यार,
भ्याउँछौ भने माथि भन्ज्याङको रातो माटो।
आयो
भाइ गोविन्द अर्याल।
मागेको छ यार, दुखे लाम्टै दुखे यार।
अलिक छोट्याएर कुरो ड्याम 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 फिलित्तल उरे तिमी, तर अगाडि लम्बा तर सिमी फिलित्तर सिमी कि अनि मेरो नारायण काजी च्याप्लाका तर सिमी उस्तै कलाकार थोक्दा डोरी खोज्ने लेखा तर सिमी होइन। आठवटा बुँदा दुईवटा बुँदा चिप्रे तर भाग्यो इङ्ग्रेजी थियो। अनि पुरा सहानुभूति होइन त यो विद्वानको कुरो अरूले बुझ्दैन तर अनि म मेरो हैसियत मलाई त को त सिकाउँछ तर प्र्याक्टिस नपुगेला को त सिमी एउटा प्र्याक्टिस थोरै थिएँ, दोस्रो आवाज प्रचण्डे लोक त अनि तेस्रो चाहिँ लेखेर उद्घोषकले बोलाउने एक्साइटमेन्ट थोक्रो फ्ल्याट सिस्नो पानी अब यस पछाडि थोक्रो गाई जात्रा तातो सिमिगिरी अगाडि एउटा सानो जोक अर्को सानो जोक अनि फुत्रो सिँगा रहेछ सरर टुक्रे होइन टुक्रे चाहिँ विद्वता लाकार सिमी हो, तर यो गाई जात्रा अलिक लेभल डाउन कोत्र सिमी हो, यो विद्वान बिक्री लाकार सिमी यो होइन।
देवदत्त सर सचिव, देवदत्त सर अहिले सचिवजी कहाँ सरादा लाउनु जानुपर्ने भएर निस्किनु पर्ने भएकाले सरलाई
दुई शब्द राखिदिनु हुनको लागि
हामी अनुरोध गर्न चाहन्छौँ।
भाइ गोविन्द अर्याल कहाँ छौ तुरुन्तै
पिण्ड बाँडेर हान्छ।
मोहन सर कहाँ खाजा लिनु पर्दैन मोहन सर कहाँ।
स्टेजमा आऊ भन्नु पर्यो।
दाइ पार्किङको पनि बाइक
विद्यार्थीहरू धारा खुल्लै कलेज छोडेका हौ।
जरिवाना लागेछ।
अनि विद्यार्थी भाइ बहिनीहरू वरपर यतातत्र हुँदा त्यो बाटिकाको फुल नटिपिदिनु होला, दुःखले रोपेका फुल हुन्।
पार्टी गर्न यसो त है।
त्यसै गरी के भन्नुभएको भर्खरै?
विपिन सरको मोटरसाइकल।
मोटरसाइकल हटाइदिनु होला।
ए सर यो पढ्ने हो। ए अँ एउटा सूचना आएको छ, त्यो विद्यालयको सरलाई म माइकमा बोलेको त्यहाँ पुग्छ भने थाहा हुन्न क्या, यहाँ माइक राखेर सर यो पढ्ने हो भने दुनियाँले सुनेको हुन्छ, दुनियाँले सुनेको हुन्छ। यता माइक फर्काएपछि उनीहरूले सुन्दैन मान्दो रहेछन् क्या, सर यो पढ्ने हो।
कसम
होइन, यो चोटिको हामीले के गर्यौँ भने लास्ट टाइम हेर्दाखेरिको चाहिँ त्यो जुन अनुभवमा हामीले त्यो जस्तो सो स्टपर भने जस्तै रोड टपर भन्ने राखेको थियो कि एकजना जसले हिँडुन्जेल इन्टरटेन गराउनुहुन्छ।
भनेपछि
सो एक्सट्रिमली त्यो तपाईँहरू दुईजनासँग जुन खालको चिज, दुईजनासँग त कलाकारिताले हामीले पुराना के दाईहरूलाई बिर्स्यौँ, जस्तो हामीले मिस गर्छौँ कि उहाँहरूलाई भनेको थियो होइन, तर गजब चिज। Thank you so much. ताले
अब
मोहन सर, मोहन सरकोमा
पुरानो भयो क्या दाइ, अब नयाँ।
राष्ट्रिय गान बज्ने भएकाले सक्नुहुन्छ भने उठेर ए गुरु सर हजुर पर्दैन, एकजना बुढो मान्छे हुन्छ नि त त्यहाँ गर्छ नि बुढाले, सर हजुर पर्दैन।
यत्रतत्र छरिएर बसेकालाई पनि एक ठाउँमा ल्याउन।
बाइक पार्किङ गाडी
भन न, पार्किङहरूवाला भन्नु
पार्किङ त यस्तो छ।
मौसम।
त्यो यहाँ हुन्छ नि त माइक होइन, उहाँलाई भन्नै पर्ने छ कि ल्याउनु त सर भन्नु। एउटा सूचना आएको छ, बाहिर विद्यालयको ढोका पश्चिमपट्टिको ढोकापट्टि ग 2 च 1154 1154 नम्बरको मोटरसाइकलले बाँकी मोटरसाइकललाई रोकेको हुँदा हटाइदिनु हुन। देबु सरलाई। पाले दाइ कहाँ हुनुहुन्छ?
पाल्दै
पाले दाइ कहाँ हुनुहुन्छ? पानी सकिया छ है यहाँ।
पानी सकेको चाहिँ यहाँ
मिलाएर बोल्ने होइन कि त्यो, जे आउँछ त्यही बोल्ने।
त्यो पिच चाहिँ एउटै हुँदो रहेछ होइन?
एउटै।
किनभने त्यसमा पानी सकिएको छ भन्दाखेरि त कम बिस्तारो भने पनि हुनुपर्ने हो नि त, होइन?
प्रमुख अतिथिले बोलाउँछ पनि अब आफ्ना शब्द राख्न यस मञ्चमा हाम्रा कार्यक्रमका प्रमुख अतिथि गाविस सचिव
सिधै अगाडि हिँड्नु।
श्रीनारायण चौलागाईजा सरलाई
आइपुग्यो अरे। मास्तिर हो
हार्दिक अनुरोध गर्छौँ।
आइयो।
यस्तो राम्रो कोलाखेरि छिम तर त्यो पेन फुटेर टुक्रै बेसै लाग्यो र सुबिङ्गे ला त लाज लपतल मुसु मुसु लोको तर चाहिँ बुझ छा कस्तो तुपरै नै मिल्छ यहाँ। अनि कोही कोही चाहिँ वाउ तो।
जीवलाल सर भोलि मलेसिया जाँदै हुनुहुन्छ। जीवलाल सर भोलि मलेसिया जाँदै हुनुहुन्छ, उहाँहरू साथीसहित आउनुभएको छ। बामरी बामरी म भोलि गइहाल्छु बसेर आमरी भन्ने गीत रोजाइमा पार्नु भएको छ यो गीत। भाइ बहिनीहरू, मैले अघि भनेअनुसार त्यो कागजहरू मैले यत्र तत्र देखिरहेको छु। त्यो समोसा खाइसकेको कागजहरू चाहिँ यता बोरामा हालिदेऊ है। सुभाष सर आछ सर?
आछ आछ।
ए त मेरो कविताको शीर्षक छ राँगो हुने हो।
के हुने हो?
राँगो। जतिसम्म भिड भए पनि छेउमा छाँगो हुने हो। जतिसम्म भिड भए पनि छेउमा छाँगो हुने हो, म त राँगो हुने हो। पात झरेर मल बन्छ, जरा सुकेर ढल्छ। पात झरेर मल बन्छ, जरा सुकेर ढल्छ। जिन्दगीभर बिचमा बस्ने हाँगो हुने हो, म त राँगो हुने हो। कहीँ कालो माटो छ, कहीँ सेतो कमेरो। कहीँ कालो माटो छ, कहीँ सेतो कमेरो। कसैलाई काम नलाग्ने पाँगो हुने हो, म त राँगो हुने हो। Thank you sir.
तर यसले व्यङ्ग्य गर्ने विषय पनि होइन, यो त गजुरेल गीतामै यसको बारेमा लेखेको छ कि जिनमा छिन् जानकी रममा छन् राम, जिनमा छिन् जानकी रममा छन् राम, बियरमा विष्णु छन् भोड्कामा छन् श्याम। क्वार्टरमा कृष्णजी, क्वार्टरमा कृष्णजी, पेगमा परशुराम, हाफमा त हिक्का हिक्का फुलमा सीताराम। बस सीताराम हुने गरी नखानु होला, हुन त रक्सी खाने चिज होइन, आफूले किनेर। ज भनेको जहाँ पनि जतिखेर पनि जोसँग जहिले पनि जे पनि। त्यसले गर्दा जे पनि नहोस् जीवनमा, रक्सी होस् या प्रेम, नसा होस् या माया, जहाँ पनि जे पनि जतिखेर पनि हुँदैन, त्यसको चोइस हुनुपर्छ, क्वालिटी हुनुपर्छ।
महावीर हुनुहुन्छ। मलाई चाहिँ फेसबुकमा चाहिँ कमेन्ट गर्यो, महावीर पुन चप्पल पड्काएर आविष्कार हुन्छ। मैले भने तेरो बाउलाई गएर सोध के पड्काएर आविष्कार हुन्छ।
जाउँ न हो ड्राइभर दाइ स्टेरिङ घुमाउँदै दुई दिनको जिन्दगी पिरती लगाउँदै। सुने छैन? रङ्गी चङ्गी पैसामा खुलेली ला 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 हो हो हो, हेर मुहार भपकै बलेली ला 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 हो हो हो, रङ्गी चङ्गी।
चोर्न रहेछु हे सिपालु ला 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 हो हो हो, मुहार राम्रो पनि चाहिँ सन्तालु ला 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 हो हो हो, मन चोर्न रहेछु हे सिपालु, मुहार राम्रो पानी चाहिँ सन्तालु। हे गोली सिसाको गोली सिसाको मेरो माया छैन रिसाको, ए मेरो माया छैन रिसाको। हे ताजा खबर हे ज्यान माया नहेर हे चर्के नजर, ज्यान माया नहेर चर्के नजर। पहरामा फुल फुल्छ टिप्नै जान गाह्रो, हे टिप्नै जान गाह्रो। पहरामा फुल फुल्छ टिप्नै जान गाह्रो। माया लाउन धेरै आए मलाई तिमी प्यारो नै नै हो, हो नि नै नै हो। खहरेमा पानी बग्न साउन आउनै पर्छ, हे साउन आउनै पर्छ।
केटा मान्छे भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन, टाँसिन नगए घट्दैन। भन्न मिल्दै मिल्दैन मैले भन्ने है, म त भन्दा भन्दै भनिदिने खालको मान्छे हो कि।
अब पारस सारो कुरा त्यस्तै हो है। अब फुल बुट्टे सारे सपक पारे पछ्यौरी मलमलको।
यो चाहिँ भन्ने मात्रै हो, फेरि खाएर घरमा गएर आनिदिने हो भन्नु भने त बर्बाद हुन्छ।
वा वा। म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थे, मेरो आयु लाग्ने भए म कम बाँचिदिन्थे, आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए तिम्रो नाम लेखेपछि कलम भाँचिदिन्थे।
Good guy.
अब तिमीले यो कटुको बारेमा पनि सोध्यो होला, वैज्ञानिक जस्तो मान्छे कटु लाएर हिँड्न लाज लाग्दैन भनेर, होइन?
त्यो त तिमीलाई लाज लाग्ने भए त चप्पल लाएर हिँड्दै हिँड्दैन।
अब कटुल भनेपछि चाहिँ कस्तो भने कटुबाट सिरिरी छिर्छ हावा, कटु लाउँदाखेरि लाज किन बाबा?
Hey, don't touch me, I said you I'm not a gay.
अनि
ससुरालीको सुविधा दिएर जेलमा बस्नेले अदालतमा सत्य बयान दिँदैन, सत्य कुरो बक्दैन। म हात जोडेर भन्छु विधाता, चोरले चोर समाउन सक्दैन। चोर कस्तो? चोरलाई चोर भन्न नहुने, बल्ल बल्ल चोर भन्यो थुन्न नहुने, बल्ल बल्ल समातेर थुनेर छोडिदिनु पर्ने, बल्ल बल्ल छोडिदियो त्यसलाई भोट दिनुपर्ने।
त्यसो भएको हुँदा हामी मृत्युदेखि डराएर सामन्तवाद र साम्राज्यवादसँग मेलमिलाप गर्न खोजेको भए हामी मदन भण्डारी रहने थिएनौँ, कि भोले भण्डारी भइसक्थ्यौँ कि झोले भण्डारी भइसक्थ्यौँ।
ओहो, मदन भण्डारी भनेको तपाईँ हो? बस्नुहोस् बस्नुहोस्। नाम त धेरै सुनेको थिएँ तर लास देखेको थिएन। कहिले मर्नुभएको?
हामीले मर्ने बेलामा कात्रो पनि हेर्न भ्याएनौँ, पात्रो पनि बेर्न भ्याएनौँ। हाम्रो मृत्युको सत्य तथ्य अहिलेसम्म प्रश्न नभएको कारणले गर्दाखेरि
इतिहास बोकेको त्यो राज संस्थालाई एक दिनमा फाल्न सक्नेले म 60 वर्षको बबुरोलाई कति छिन पाल्न सक्छु र? त्यसको अनुहार सनुहार सोरिने गरी यी भनेर लोप पारिदिएको थिएँ। भाग
हामी यति चाँडै मर्नु पर्थेन, हामी पनि विदेशका महँगा अस्पतालहरूमा उपचार गर्न पाउँथ्यौँ।
हो। ए कान्छा, कान्छा, भोक पो लाग्यो, 2 प्लेट मोमो लेले बाबु। ए मैले त पृथ्वी लोककै सम्झेछु।
कान्छा, दुई प्लेट पिण्ड ले बाबु।
मैले त भर्खरै अलिकति नैवेद्य चढाएर आएको छु, मलाई अलिकति पञ्चामृत मात्रै भए पुग्छ।
म अलि ठुलो कुरा गरौँ न भन्छु। साथीहरू ठुल्ठुला काण्ड लुकाउन यतिका कुरा गर्छन्, यतिका साना मसिना बन्धुसँग बसेर चिया खाएका कुरा गर्छन्। पुरा फिल्म आउन बाँकी नै छ भन्थे, अब आउला नि त भनेर हेर्न लागेको 5-5 मिनटमा मध्यान्तर।
ए भैँसी थाके मोमो बन्छ, बाख्री थाके मटन, हो किन? नेताहरू नसुध्रिए फेरि खान्छन् चड्कन, हो किन? पारी केलाई गर्छौ राजनीति नेताज्यू, केलाई गर्छौ राजनीति, देश खोक्रो पारी, सिद्धान्तको माला जपी आज भयो सुन व्यापारी।
रक्सीको माहौल छ, धेरै व्यङ्ग्य नगरौँ। म खासमा आफू चाहिँ रक्सी खान्न, घाम नअस्ताइकन,